कुरा काट्दा जिन्दगी जान लागिसक्यो त्यसको। त्यो अर्काको लागि ताली बजाउँछ, केही राम्रो मान्छे देख्यो भने वाह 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 भन्छन्, तर तपाईँको लागि वाह वाह गर्ने कोही छ? सोच्नु भएको छ? तपाईँ सोच्नुहोस् कि एकदम तनाव भएर र यो दिमाग एकदम चिसो बनाएर सोच्नुहोस् कि मेरो पछाडि पनि यसरी ताली बजाउने मान्छे को छ र मेरो पछाडि पनि यसरी यस्तै गरी अरूलाई जस्तै तालीले स्वागत गर्ने को छ? कहिले सोच्नु भएको छ? छैन। यही कुरा सोचेको छैन, यही कुरा विश्वास छैन, त्यही त तपाईँ हामी आज धेरै पछाडि छौँ। तपाईँ हामी भनेको आज धेरै युग पार गरेर, धेरै युग पार गरेर वैज्ञानिक युगमा आएको व्यक्ति हो। तर तपाईँ हामी आज भन्ने गर्छौँ 21औं शताब्दी टेक्नोलोजीको जमाना, कम्प्युटरको जमाना, तर तपाईँ हाम्रो सोच भनेको ढुङ्गे युग र पछिल्लो युगको जतिकै छ। साँच्चीको वैज्ञानिक युगको व्यक्ति हो र त्यस्तै सोच विचार परिवर्तन गर्दै आएको भए तपाईँ हामी आज यसरी अर्काको देशमा गुलामी गर्नु पर्थ्यो? यदि साँच्चीकै अबको आउने दिनमा म यो यस्तो क्षेत्र, यस्तो दलदलबाट, अर्काको निगरानीबाट म मुक्ति हुन चाहन्छु र म पनि केही गर्न चाहन्छु भने तपाईँले डेक्सन गर्नु अवश्य नै छ, किनकि योभन्दा बाहेक अरू सिस्टम छैन। मैले भनिसकेँ, तपाईँ हामी गला कला केही नभएर यहाँसम्म बेच्न आएको मान्छे, बेचेर आफ्नै पैसाले बेचेको मान्छे, योभन्दा के गर्न सक्छौँ? जो स्याम्पू लगाउँदैमा, आर्जिन जेल खाँदैमा, कफी पिउँदैमा तपाईँ हामी जिन्दगी परिवर्तन हुन्छ भने गर्नु पर्यो नि। योभन्दा पनि तपाईँले अब पनि तपाईँ बुझ्नुहुन्न भने धेरै पछाडि हुनेछ कि धेरैभन्दा धेरै पछाडि, तपाईँ मात्र पछाडि भन्दा तपाईँको पुस्ता धेरै पछाडि। यो कुरा एकदम बुझ्न जरुरी छ। तपाईँ हामीले आजको टाइमलाई चिन्न सकेन भने, आजको समयलाई चिन्न सकेन भने भोलिको दिनमा तपाईँ हामीलाई जिउन धेरै गाह्रो छ। तपाईँ हामीलाई थाहा छ मान्छेको कम्पनीमा त्यो कतिपय भन्छ डेक्सन गर्ने टाइम छैन, समय छैन। तपाईँ अर्काको खुसीको लागि, अर्का धनी बन्नको लागि 14 घन्टा या 18 घन्टा खट्न तयार हुन्छौँ, तर आफ्नो जिन्दगी परिवर्तन गर्नको निम्ति 1 घन्टा टाइम दिन सक्नुहुन्न तपाईँ? यदि तपाईँले अहिले पनि सोच्नु भएन भने अर्काको लागि तपाईँ 18 घन्टा खट्नुहुन्छ, तपाईँ आफ्नो लागि मात्र आधा घन्टा खट्नुहोस्, आधा घन्टा सोच्नुहोस् वास्तवमा के हो र मान्छे आज किन दौडिरहेको छौँ। अहिले पनि सोच्नु भएन भने तपाईँ धेरै पछाडि पर्नेछ। र यो कुरा नसोच्नुहोस् कि यो कम्पनी मात्र म काम गरेर निर्भर रहन्छु र मेरो परिवारलाई खुसी राख्छु भनेर कहिले नसोच्नुहोस्, किनभने यो असम्भव कुरा हो र अर्काको देशमा यसरी काम गर्न पनि हामी सक्दैनौँ कहिले पनि। र विशेष गरी हाम्रो आदरणीय दाजुभाइहरूलाई म भन्न चाहन्छु कि तपाईँ हामी हुन त कसै धेरै वर्ष भइसक्यो होला, 8-9 वर्ष, कसैको ब्याङ्क ब्यालेन्स पनि होला मलेसियामा कमाएको पैसाको होइन, तर मेरो त छैन, तपाईँहरूको होला। त्यस कारणले तपाईँहरू आज डेक्सनलाई, तपाईँहरू मात्र नभएर जो कोही आज डेक्सनलाई घृणा गर्ने व्यक्ति साँच्चीकै धनी होला सायद। मलेसियाकै कम्पनीमा काम गरेर उहाँ धेरै धेरै धनी बन्नुभयो होला, सबैको ब्याङ्क ब्यालेन्स होला, सबैको छोराछोरीलाई पढाउने, श्रीमतीलाई राम्रोसँग राख्न सक्ने क्षमता होला, त्यस कारणले आज घृणा गर्दैछ। तर असम्भव, बिल्कुल असम्भव, किनकि तपाईँ कहिलेसम्म 10 वर्ष, 20 वर्ष, 30 वर्ष अर्काको देशमा, खाडी मुलुकमा खट्नुहुन्छ, ज्यानको बाजी राखेर, भोक तिर्खा, तिर्खा लागेको बेलामा पानी छैन, भोक लागेको बेलामा खानेकुरा छैन, निन्द्रा लागेको बेलामा निन्द्रा छैन। त्योभन्दा ठ्याक्कै विपरीत, त्योभन्दा उल्टो समयमा हामी खानु परेको छ, लाउनु परेको छ, सुत्नु परेको छ। यस्तै तरिकाले साँच्चीकै तपाईँको जिन्दगी परिवर्तन हुन्छ या हुँदैन? यो कुरा मूल्याङ्कन तपाईँ आफूले गर्नुपर्ने कुरा हो। र साँच्चीकै तपाईँ भोलिको दिनमा आफ्नो सन्तान, आफ्नो पुस्तालाई खुसी राख्न चाहनुहुन्छ भने सुरुवात गर्नुहोस् आजदेखि। गर्ने गरिसक्नुभयो, अझै अनुभव लिनुहोस्, ज्ञान लिनुहोस्। र मैले केही जानेको छैन, मैले केही बुझेको छैन कहिले नभन्नुहोस्। मैले कसरी ज्ञान लिने, मैले कसरी बुझ्ने, अग्रसरहरूबाट मैले कसरी ज्ञान लिने, यो कुरा सोच्नुहोस्। मैले जानेको छैन, बुझेको छैन नभन्नुहोस्, नडराउनुहोस्, नलजाउनुहोस्। किन डराउने, किन लजाउने, के छ यहाँ? तपाईँ हामी नेपाली दाजुभाइ दिदीबहिनी हो। र भोलिको दिनमा यस्तै विदेशिनी प्रथालाई अन्त्य गर्नका निम्ति तपाईँहरूले केही त गर्नु नै पर्छ। यो मात्र नभएर योभन्दा अर्को क्षेत्र पनि हुनसक्छ, केही त सोच्नुहोस्, गर्नुहोस्। र यो कम्पनी मात्रै गरेर केही हुन्छ भन्ने कुरा कहिले नसोच्नुहोस्। र भोलिको दिनमा कसैको सोच होला, कसैको होला, श्रीमतीलाई घरमा राख्नुभयो होला, छोराछोरीले बोर्डिङमा पढाइराख्नु भएको होला मलेसियामा कमाएको पैसाले, तर तपाईँ जब यहाँ रहन्छ तबसम्म मात्र तपाईँको छोराछोरीले बोर्डिङ पढ्ने हो, तबसम्म मात्र तपाईँको श्रीमती सहरमा बस्ने हो। जब तपाईँ एक दिन काम गर्न सक्नु भएन भने र यहाँबाट फर्केपछि तपाईँ पहिलाकै स्थानमा जाने हो, गाउँमा। जाउँ छोराछोरी अब गाउँतिर, जाउँ श्रीमती अब गाउँतिर, हो सकिँदैन यहाँ, कसरी खाने? सहरी अहिलेको माहौल हो, अहिलेको वैज्ञानिक युग हो। त्यस कारणले तपाईँहरूलाई जो कोही हजारौँ दिदीबहिनी दाजुभाइलाई अनुरोध गर्छु कि केही गरौँ। आज मान्छेलाई आज सन्डेको दिन कोही कहाँ कोही कहाँ कोही कहाँ होला, मान्छेलाई हरेक गर्न हरेक ठाउँमा घुम्न टाइम छ 24 घन्टा, तर आफ्नो जिन्दगी परिवर्तन गर्नको निम्ति सुन्ने र बुझ्ने 2 मिनट टाइम छैन। त्यो व्यक्तिले कहिले आफ्नो जिन्दगीको बारेमा सोचेको छ? भन्छन् देख्छन् मान्छे पागल, यस हामी पागल हो, भोलिको दिनमा हामी पागल कि त्यो पागल समयले बताउँछ अवश्य नै, होइन? त्यस कारणले तपाईँहरू पनि निर्धक्क भएर विश्वास गर्नुहोस् कि म सफल हुन्छु र म केही गर्छु भन्ने एउटा विश्वास हुनु पर्यो। र आजको समयमा नेपालमा पनि धेरै परिवर्तन भइसक्यो होला, सायद संविधान पनि बनिसक्यो। नेपालको राष्ट्रपति विद्यादेवी भण्डारी उहाँको लागि नै एकदम जोरदार तालीले स्वागत गरिदिनु होला। विशेष गरी आज नेपालको राष्ट्रपति विद्या भण्डारी उहाँ एउटा छोरी हो नि, उहाँ एउटा चेली हो नि। प्राय भन्छ छोरी चेलीलाई जुनसुकै क्षेत्रमा पनि छोरी चेली केही गर्न सक्दैन, केही बोल्न सक्दैन, केही गर्न सक्दैन, र केही गर्नको निम्ति हाम्रै सपोर्ट चाहिन्छ, केही गर्नुपर्छ। तर यो भनेको बिल्कुलै रङ, किनकि आज एउटा छोरीले 75 जिल्लालाई हल्लाएछ भने तपाईँले एउटा छोरा, तपाईँ जेन्ट्स भनेर छाती कहिले नफुलाउनुहोस्। म भन्छु कि तपाईँ छोरा मान्छे हो भनेर छाती कहिले नफुलाउनुहोस् मेरो सिर्जनाको अगाडि। अरू त थाहा छैन मलाई, तर मेरो अगाडि तपाईँ जेन्ट्स हो भनेर छाती फुलाएर कहिले नबोल्नुहोस्, किनकि तपाईँ मभन्दा नि तल्लो स्थानमा छ कि तपाईँको दिमाग, तपाईँको दिल, तपाईँको हरेक क्रियाकलाप। तपाईँहरूलाई भन्न खोजेको होइन, जो कोही पनि हुनसक्छ। हुन त मेरो बाबा मम्मी को उमेरको हुनुहुन्छ सबैजना होइन, यसो भन्यो भनेर अलिकति धक्क नमान्नु होला। मैले भन्न खोजेको कुरा के हो कि बुझ्नु चाहनु पर्यो। अब 40 वर्ष पुगिसक्यो, 45 50 पुग्न लाग्छ, अहिले पनि बुझ्न चाहेन भने तपाईँ कहिले बुझ्ने? तपाईँ कहिले परिवर्तन हुने? भन्छन् सन्डे सुत्ने, फिल्म हेर्ने, कति सुत्ने, सुतेर यत्रो भइसक्यो, खै के भयो? कति फिल्म हेर्ने? अर्कोको लागि राजेश हमाल, करिश्मा मानन्धर, निरेन्द्र सिंहको लागि कति ताली बजाउने, वाह वाह वाह। हाम्रो लागि कसले ताली बजाउँछ? कहिले सोच्नु भएको छ? अब सोचौँ कि हाम्रो लागि पनि ताली कसैले बजाओस्, म पनि केही गर्छु। यही सोच, यही विचार लिएर अगाडि बढ्नुहोस्। सबै मान्छे नेगेटिभ मात्रै हुँदैन, पोजिटिभ व्यक्ति पनि हुन्छ। र यहाँनिरको माहौलमा आफ्नो दाजुभाइसँग बोले पनि अब धेरै नराम्रो तरिकाले सम्बोधन गर्ने गरिन्छ होइन। तर जो व्यक्ति सही ठाउँमा हिँडेको छ, सही सिस्टममा हिँडेको छ, सही बाटोमा हिँडेको छ भने ऊ अरूले गलत भन्दैमा कहिले गलत हुँदैन। ऊ सही ठाउँमा छ नि, सही स्थानमा छ नि, उसलाई विश्वास छ म सही ठाउँमा छु आज। तर तपाईँ हाम्रो नजरमा आज यहाँनिर यहाँको माहौल जहाँ जुनसुकै ठाउँमा पनि हात तानेर माथि समाउने भन्दा खुट्टा तानेर लडाइदिने व्यक्ति धेरै छन्। त्यसमा तपाईँ धेरै सतर्क हुनुहोस् र आफ्नो निम्ति आफूले गर्नुपर्छ, आफू परिवर्तन हुनको निम्ति आफूले बुझ्नुपर्छ, आफूले गर्नुपर्छ भन्ने सोच्नुहोस् होइन। यदि पनि सोच्नु भएन भने तपाईँ हामी अब आउँदो दिनहरूमा चाहिँ छुरा लाएर पोते लाएर हिँड्न ठिकै हुन्छ। त्यही भन्छु म चाहिँ, विशेष गरी सोच्नुहोस्, बुझ्नुहोस्, खोज्नुहोस्, किन बुझिरहेको छैन, किन सोचिरहेको छैन, कति सोचिरहेको छ तपाईँ, के सोचिरहेको छ, तपाईँको माइन्ड खोल्नुहोस्। अब यो दिमागको बिर्को खोल्नुहोस्, आरजिजेल खानुहोस्। आरजिजेल किनेर होइन, चिनेर खाने गर्नुहोस्। किनेर खाने हो भने तपाईँ ठाउँ कोठा ढल्नुहुन्छ फेरि, तर चिनेर खानुहोस्, यसले के गर्छ यो कुरा सोच्नुहोस् र अगाडि बढ्नुहोस्। अनि परिवर्तन भनेको हुँदै गर्छ, गर्दै गर्ने हो, समस्या आउँदै जान्छ, टार्दै जान्छ होइन। विदेशको ठाउँ हो, ज्यानको बाजी राखेर हरेक समस्या हजारौँ बाधाहरू आउँछ र सफल हुनको निम्ति पनि धेरै बाधा धेरै समस्या आउँछ। तर त्यस्तो आउँदाखेरि तपाईँ आत्तिनुहोस् र समस्या त आउँछ नै, एउटा मान्छे भएपछि हरेक चुनौती हरेक समस्या त आउँछ नै, त्यसलाई समाधान गर्दै अगाडि बढ्ने कोसिस गर्नुहोस्। र हामीहरू पनि एउटा छोरीचेली भएर प्रवासको ठाउँमा यसरी हिँडिरहेको छौँ, वास्तवमा किन हिँडिरहेको छौँ त?
साँच्चीकै हामी पनि केही गर्न चाहन्छौँ नि। भोलिको दिनमा मान्छेले भन्छ मलेसिया ठाउँमा आएपछि जब मलेसियाको एयरपोर्टभित्र छिर्यो, छोरा होस् या छोरी, इज्जत गयो। त तपाईँ जतिसुकै सही ठाउँमा बस्नुहोस्, सही तरिकाले हिँड्नुहोस्, मान्छेको नजर त्यस्तो हुन्छ। तर मलेसिया भोलिको दिनमा हाम्रो नेपालमा पनि यस्तो होस् कि मलेसिया जस्तो ठाउँमा पनि यस्तो यस्तो व्यक्ति बनेर आएछ र यस्तो सिस्टम रहेछ, तर सही सही नै हुँदैछ, गलत गलत बाटोमा हिँड्ने मान्छे गलतै हुँदैछ भने एउटा गाउँघर, एउटा समाजमा एउटा नमुना स्वरूप बनोस् भन्ने चाहिँ मेरो चाहना सबैजना दाजुभाइ दिदीभाइ जो कोही पनि होइन। विशेष गरी आज मेरो दुईजना दिदीहरूको लागि पनि जोरदार तालीले स्वागत गर्न चाहन्छु। किनभने योभन्दा 6-7 महिना अगाडि डिएक्सनको विरोधी धेरैले मलाई भन्ने व्यक्ति आज अहिले भर्खरै भर्खर अहिलेको हालचालको समयमा यसै पद लिएर, यसै पद लिनको लागि सफल हुनुभएको छ। उहाँको लागि पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अबको दिनहरूमा तपाईँ हामी पनि के गर्नुपर्छ, के हुनुपर्छ भन्दै अगाडि बढ्नुहोस्, हिम्मत गरी नहार्नुहोस्। एउटा छोरीले आज देश हाँकेको छ भने भोलि तपाईँ हामी मिलेर सबैले, तपाईँ आजको छोरी एउटा चुलो चौको मात्रै नभएर हरेक ठाउँमा र भोलि एउटा घर व्यवहारमा मात्र नभएर सगरमाथा चढेर संसारलाई निहाल्नुपर्ने छोरी हो। र यति भन्दै तपाईँहरू पनि कहिले नआत्तिनुहोस्, अगाडि बढ्नुहोस्। यति भन्दै टाइमको पनि सदुपयोग गर्नुपर्छ र मभन्दा अग्रज लिडरहरू धेरै हुनुहुन्छ, उहाँहरू पनि केही बोल्नुहुन्छ, कोही सिक्नुहुन्छ र म पनि सिक्न चाहन्छु उहाँहरूबाट, धेरै कुरा बुझ्न नै बाँकी छ। यति भन्दै यहाँबाट म बिदा हुन्छु। हस्त, नमस्ते, गुड मर्निङ।
Good morning.